रुपन्देही 3 मा रासपाको भूकम्पीय आगमन,
राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू तपाईँको घर दैलो कार्यक्रममा आउनुभएको छ।
सुलभ खरेल बने उम्मेद्वार।
रासोपा एउटा होप हो है, एउटा चाहिँ सूर्यको किरण हो। त्यो किरण जसरी आइरहेको अवस्थामा चाहिँ त्यो किरणलाई जिताउँ है, भोलिका दिनमा यसले राम्रै गर्नेछ। गलत गर्यो भने तपाईँहरूले दण्ड दिन चाहिँ रेडी भएर बस्नुपर्छ जनताहरू है। हामी पनि गलत कुनै दिन भयो भने हजुरहरूले प्रश्न गर्नुहोला, थर्काउनु होला, गाली गर्नुहोला, भोट नदिनु होला, सबै गर्नुहोला। तर अहिले चाहिँ हामी बिग्रिसकेको अवस्था नभएको हुँदाखेरि यो नबिग्रिएको अवस्थामा चाहिँ तपाईँले विश्वास चाहिँ गर्नुपर्छ, भोट चाहिँ हाल्नैपर्छ।
रवि लामिछानेले जेलबाटै यस्तो सन्देश पठाएपछि पुराना दलहरूमाथि बढ्यो दबाव।
जनताप्रति मेरो विश्वास छ, जनताहरूले आफ्नो किसिमले चाहिँ हैन न्यायको शङ्खनाद गर्नेछन् भन्ने कुरा गर्नुभएको छ। रुपन्देही कस्तो ठाउँ रहेछ, सबै अब्बल अब्बल साथीहरू आउनुभयो हैन। हामीलाई त छान्न अझै पनि सचिवालयलाई अब त्यो खोलिसकेपछि मार्क पनि के हुने भन्दा 20 को 19मै तपाईँको जसले टिकट पाए पनि हैन एउटाले तपाईँको धेरै नम्बर पाउने, एउटा फेल हुने अवस्था त छँदै छैन त्यहाँ। कसैले 90 पाउने होला, कसैले 89 पाउने होला, कसैले 85 पाउने होला, यही किसिमले नै हुन्छ। र यो किसिमले भएको कारणले उहाँ असाध्यै खुसी हुनुहुन्छ कि मैले रूपन्देहीबाट यसरी 9 जना साथीहरू हैन जसले समाज बुझ्नुभएको छ, जसले राजनीति बुझ्नुभएको छ, जसले त्यहाँको भूगोल बुझ्नुभएको छ र जसले भोलि राष्ट्रिय राजनीतिमा पनि भूमिका खेल्न सक्नुहुन्छ, यस्ता अब्बल साथीहरू पाउँदा असाध्यै खुसी छु भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो।
रुपन्देही 3 आज नेपालको राजनीतिको भूकम्पको केन्द्र बनेको छ, जहाँबाट गुन्जिएको एउटा नामले आसन्न उपनिर्वाचनको मात्र होइन, समग्र राष्ट्रिय राजनीतिको कम्पनलाई नै नयाँ दिशा दिने सामर्थ्य राख्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो अघोषित क्रान्तिको अर्को अध्याय सुरु गर्दै परम्परागत राजनीतिको जडतामाथि प्रहार गर्दै एक विद्रोही उम्मेद्वारको रूपमा सुलभ खरेललाई मैदानमा उतारेको छ। यो नेपाली राजनीतिमा रासपाले छेडिरहेको वैचारिक र व्यावहारिक युद्धको एक ज्वलन्त उदाहरण हो। आज दिउँसो 4:30 बजे पार्टी कार्यालयबाट गरिएको घोषणाले नेपाली राजनीतिको पुरानो संरचनालाई चुनौती दिँदै नयाँ शक्तिको उद्घोष गरेको छ। सहकारी प्रकरणमा जेलभित्र रहेका पार्टी सभापति रवि लामिछानेको नैतिक बल र जनचाहनाको प्रत्यक्ष दबावमा गरिएको यो निर्णयले रासपालाई फरक देखाउने मात्र होइन, प्रभावकारी शक्तिको रूपमा स्थापित गर्ने अठोट लिएको देखिन्छ। रासपाको कठोर उम्मेद्वार छनौट प्रक्रिया, 9बाट 1 को यात्रा। रुपन्देही 3 को उपनिर्वाचनका लागि रासपाले अपनाएको उम्मेद्वार छनौट प्रक्रिया नौलो भन्दा पनि कठोर र पारदर्शी थियो। हुन त यो नयाँ अभ्यास थिएन, बरु पार्टीको वैचारिक आधारशिलालाई व्यवहारमा उतार्ने एउटा निर्मम प्रक्रिया थियो, जहाँ सहमति र टीका लगाउने परम्परागत संस्कृतिलाई पूर्णत निषेध गरिएको थियो। प्रतिनिधि सभा सदस्य दीपक बोहराको असामयिक निधनपछि रिक्त रहेको यस क्षेत्रमा रासपाले उम्मेद्वार छनौटका लागि सार्वजनिक रूपमा दरखास्त आह्वान गरेको थियो। यसमा विभिन्न पृष्ठभूमि र क्षमताका 9 जना आकांक्षीहरूले आवेदन दिएका थिए। पार्थिवेन्द्र उपाध्याय, उमा अधिकारी, सुलभ खरेल, लेखजङ थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता जेबी, कुसुम महर्जन, त्यसैगरी रचना छेत्री र मधु अर्याल। रासपाको विद्यमान प्राइमरी इलेक्सन मार्फत उम्मेद्वार छान्ने स्पष्ट व्यवस्था भए पनि यसअघि व्यावहारिक रूपमा यसको पूर्ण प्रयोग हुन सकेको थिएन। तर यसपटक नेतृत्वले कसैलाई पनि टीका नलगाउने अडान लिएपछि यो प्रक्रिया अनिवार्य बन्न पुगेको थियो। यस प्रक्रियाको प्रमुख विशेषता थियो पूर्ण पारदर्शिता। उम्मेद्वारहरूको अन्तर्वार्ता, छलफल र क्षमता प्रदर्शनका लागि सबै भिडियोहरू सामाजिक सञ्जाल फेसबुक र युट्युबमा सार्वजनिक गरिएका थिए। यसले पार्टीलाई जनताप्रति उत्तरदायी देखाउने र भित्री खेलको आरोपबाट मुक्त गराउने प्रयास समेत गरेको देखिन्छ। यस सम्पूर्ण कठोर प्रक्रियाको नेतृत्व रासपाका सहमहामन्त्री तथा लुम्बिनी इन्चार्ज विपिन आचार्यले गरेका थिए। उनलाई यस उपनिर्वाचनको कमान्डरको रूपमा सबै जिम्मेवारी सुम्पिएको थियो। आचार्यले प्रजातान्त्रिक अभ्यास मार्फत उम्मेद्वार छनौटमा जोड दिएका थिए। आलोचकहरूले यसलाई बढी नाटकीय वा INGO शैली भने पनि रासपाले भने यसलाई जनताको भावना प्रतिनिधित्व गर्ने र योग्यतामा आधारित छनौटको रूपमा प्रस्तुत गरेको छ। नक्खु कारागारबाट रवि लामिछानेको नैतिक कमान्ड, जेलबाट उठेको आवाज। सुलभ खरेलको छनौट प्रक्रियामा सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील पक्ष नक्खु कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेको भूमिका थियो। सहकारी प्रकरणमा बन्दी बनाएका रविको नैतिक कमान्डले यस छनौटमा निर्णायक प्रभाव पारेको थियो।
रवि लामिछानेको कारागारमा उपस्थितिले रासपाको चुनावी अभियानलाई थप भावनात्मक बनाइदिएको छ, जहाँ पीडितको रविको कथालाई प्रतिशोधको राजनीति विरुद्धको सङ्घर्षको रूपमा प्रस्तुत गरिएको छ। आज बिहान 11 बजे 9 जना आकांक्षीहरू रविलाई भेट्न कारागार पुगेका थिए। कारागारको नियमअनुसार 11 बजेदेखि 3 बजेसम्म भेटघाट गर्न पाइने नियमित समयमा उनीहरूले भेटघाट गरेका थिए। कारागार प्रशासनको अनुरोधमा भिड कम गर्न एक पटकमा 2 जना गरी आलो पालो रविलाई भेट्न दिइएको थियो। प्रत्येक आकांक्षीले करिब 10 मिनट कुराकानी गरेका थिए। यद्यपि सुलभ खरेल र पार्थिवेन्द्र उपाध्यायको जोडीले भने असाधारण रूपमा करिब आधा घण्टा रवि लामिछानेसँग छलफल गर्ने अवसर पाएका थिए। खरेलले यसकारण खुल्सा गर्दै भनेका थिए, हामी दुवैजना कानुनको विद्यार्थी र राजनीतिक ज्ञानमा पनि बढी भएकाले अलि धेरै समय छलफल गर्ने अवसर पायौँ। सभापतिज्यूले पनि धेरै कुराहरू जान्न खोज्नु भएकाले समय लाग्यो। यो भनाइले सुलभ खरेलको बौद्धिक क्षमता र रविसँगको वैचारिक सामिप्यतालाई सङ्केत गर्छ। रवि लामिछानेले जेलबाटै दिएका कठोर र भावनात्मक सन्देशहरूले आकांक्षीहरूमाथि गहिरो प्रभाव पारेको थियो। उनले स्पष्ट रूपमा भनेका थिए, जो आए पनि जित्नै पर्छ, मेरो आँसु पनि त्यही बगेको छ। यो आँसुको मूल्य रूपन्देहीका जनताले बुझेका छन् मलाई लाग्छ। यो भनाइले रविको व्यक्तिगत जीवनलाई पार्टीको चुनावी एजेन्डासँग जोडेर सहानुभूति बटुल्ने प्रयास गरेको देखिन्छ। उनले आकांक्षीहरूलाई हौस्याउँदै भनेका थिए, रासपाका कतिपय सचिवालयका नेताहरूलाई समेत जनताले चिन्दैनन्, तर तपाईँहरू सबैतिर परिचित भइसक्नुभयो। यो हौसलाले नयाँ अनुहारलाई अवसर दिने रासपाको नीतिलाई थप बल प्रदान गर्छ। को हुन् सुलभ खरेल? आज दिउँसो 4:30 बजे राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रुपन्देही 3 को उपनिर्वाचनका लागि आफ्नो ट्रम्प कार्डको रूपमा सुलभ खरेललाई उम्मेद्वार घोषणा गर्यो। यो घोषणाले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। तर को हुन् सुलभ खरेल? किन रासपाले उनलाई विद्रोही छनौटका रूपमा मैदानमा उतार्यो? सुलभ खरेल बुटवल 16 का स्थायी बासिन्दा हुन्। उनको जन्मस्थान र पारिवारिक पृष्ठभूमिले उनलाई स्थायी जनतासँग सहज रूपमा घुलमिल हुन मद्दत गर्छ। खरेल एक प्रतिष्ठित अधिवक्ता हुन्। उनको शैक्षिक पृष्ठभूमि र कानुनी ज्ञानले उनलाई एक बौद्धिक र क्षमतावान उम्मेद्वारको रूपमा प्रस्तुत गर्छ। कानुनी अभियन्ता र नागरिक अधिकारकर्मी खरेल केवल एक वकिल मात्र होइनन्, उनी नागरिक अधिकार र न्यायका लागि लड्ने एक सक्रिय अभियन्ता पनि हुन्। उनी सर्वोच्च अदालतमा चर्चित संवैधानिक र सार्वजनिक सरोकारका मुद्दाहरूमा वकालत गर्दै आएका छन्। यसले उनलाई जनताको वकिलको छवि निर्माण गर्न मद्दत पुगेको छ। प्रतिनिधि सभा विघटन प्रकरणमा चर्चा। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गरिएको प्रतिनिधि सभा विघटन प्रकरणमा खरेलले गरेको वकालत पछि उनी चर्चामा आएका थिए। यो घटनाले उनलाई व्यवस्था बचाउने र संविधानको रक्षा गर्ने एक योद्धाको रूपमा स्थापित गरेको छ। अन्तर्राष्ट्रिय कानुनी विशेषज्ञता। खरेल नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय कानुनी प्रणालीका बारेमा समेत गहिरो ज्ञान राख्छन्। हालै उनले अमेरिकाको प्रतिष्ठित मिसिगन विश्वविद्यालयबाट संवैधानिक तथा फौजदारी कानुनमा स्नातकोत्तर गरेका छन्। यो अन्तर्राष्ट्रिय अनुभवले उनलाई दूरदर्शी र विश्वसनीय नेताको रूपमा प्रस्तुत समेत गर्छ। जनसेवा श्रीबाट विभूषित। खरेल जनसेवा श्रीबाट विभूषित व्यक्तित्व हुन्। यो सम्मानले उनलाई समाजसेवा र राष्ट्र सेवामा पुर्याएको योगदानलाई मान्यता दिन्छ। सुलभ खरेलको यो कडा पृष्ठभूमिले उनलाई परम्परागत राजनीतिक नेताहरूभन्दा भिन्न र योग्य उम्मेद्वारको रूपमा प्रस्तुत गर्दछ। रासपाले उनलाई छनौट गरेर पढेका लेखेका क्षमतावान र नैतिकवान नेतृत्वको खोजीमा रहेका मतदाताहरूलाई आकर्षित गर्ने प्रयास गरेको छ। उनी रवि लामिछाने जस्तै स्थापित व्यवस्था विरुद्ध आवाज उठाउन सक्ने विद्रोही छवि भएका व्यक्ति हुन्, जसले रासपाको नयाँ राजनीतिको नारालाई थप बल प्रदान गर्छ। उपनिर्वाचनको राजनीतिक भूकम्प, कङ्ग्रेस एमाले माओवादीमाथि दबाव बढ्यो। सुलभ खरेलको उम्मेदवारी घोषणासँगै रुपन्देही 3 को उपनिर्वाचनको माहौल एकाएक गर्माएको छ। यो केवल एक क्षेत्रको चुनाव मात्रै होइन, यो नेपाली राजनीतिको शक्ति सन्तुलनमाथि प्रत्यक्ष प्रभाव पार्ने एक महत्त्वपूर्ण घटना बन्ने निश्चित छ। रवि लामिछाने जेलमा रहेकाले रासपाले यस उपनिर्वाचनलाई प्रतिशोधको राजनीति विरुद्धको जनमत सङ्ग्रहको रूपमा प्रस्तुत गरेको छ। पार्टीका नेताहरू खुलेआम भन्छन् कि सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको छ, अर्थात् यो कुरा जनताले पनि बुझिसकेका छन् र यसपटक रासपालाई सहानुभूति मतको ठूलो हिस्सा प्राप्त हुनेछ। रवि लामिछानेले जेलबाट दिएका भावनात्मक सन्देशहरूले मतदाताहरूमा पीडित रविको छवि निर्माण गर्न मद्दत पुर्याएको छ। यो भावनात्मक हतियारले पुराना दलहरूको विचारधारा र सङ्गठनात्मक शक्तिलाई चुनौती दिनेछ। रासपाका नेताहरू दावी गर्छन् कि अहिले पार्टीको पक्षमा उर्लेको जनसागर देखेर कङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना शक्तिहरू डराइरहेका छन्, तर्सिरहेका छन्। रासपाको नयाँपन, भ्रष्टाचार विरोधी नारा र युवा पुस्ताको आकर्षणले पुराना दलहरूको परम्परागत भोट ब्याङ्कमाथि प्रत्यक्ष चुनौती सिर्जना गरेको छ। विशेष गरी सहरी र अर्धशहरी क्षेत्रमा युवा मतदाताहरू रासपाप्रति बढी आकर्षित देखिन्छन्। कङ्ग्रेस, एमाले, माओवादी जस्ता प्रमुख दलहरूले पनि रुपन्देही 3 मा आफ्ना उम्मेद्वारहरू घोषणा गर्ने अन्तिम चरणमा छन्। उनीहरूका लागि यो उपनिर्वाचन आफ्नो जनाधार कायम राख्न र रासपाको बढ्दो प्रभावलाई रोक्न जीवन मरणको सवाल बनेको छ। रासपाको विद्रोही छवि र भावनात्मक एजेन्डाले पुराना दलहरूलाई नयाँ रणनीति अपनाउन बाध्य पारेको छ। उनीहरूले रासपाको अपरिपक्वता र गैर राजनीतिक शैलीलाई जनता सामु प्रस्तुत गर्ने प्रयास गर्नेछन्। रुपन्देही 3 को उपनिर्वाचन केवल एक निर्वाचन क्षेत्रको परिणाम मात्र नभई नेपाली राजनीतिमा नयाँ शक्तिको उदय र यसको स्थायित्वको परीक्षण पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सुलभ खरेल जस्ता बौद्धिक क्षमतावान र विद्रोही उम्मेद्वारलाई मैदानमा उतारेर आफ्नो फरकपनलाई प्रमाणित गर्ने प्रयास गरेको छ। जेलमा रहेका रवि लामिछानेको नैतिक कमान्ड र सहानुभूतिको लहरले रासपालाई थप बल प्रदान गरेको छ। यद्यपि यस प्रक्रियामा अपनाइएका नाटकीय शैली र गैर राजनीतिक भनिएका तौर तरिकाहरूले कतिपय आलोचकहरूलाई असन्तुष्ट बनाएको छ। तर रासपाले भने यसलाई पारदर्शी र जनचाहनामा आधारित प्रक्रियाको रूपमा प्रस्तुत गरेको छ। आगामी कार्तिक 17 गतेको उपनिर्वाचनमा कसले बाजी मार्छ त्यो त समयले देखाउने नै छ। तर एउटा कुरा निश्चित छ, रासपाले यस उपनिर्वाचन मार्फत नेपाली राजनीतिको परम्परागत संरचनामाथि राजनीतिक भूकम्प ल्याउने प्रयास गरेको छ। यो निर्वाचनले नेपाली जनतामा पुरानै शक्ति वा विश्वास राख्छन् वा नयाँ विकल्पलाई आत्मसात गर्छन् भन्ने कुराको स्पष्ट सङ्केत दिनेछ। रासपाको पक्षमा उर्लेको जनसागर र रवि लामिछानेको भावनात्मक अपिलले पुराना दलहरूलाई गम्भीर चुनौती समेत दिएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।